जस्तो अब ब्याङ्क सेक्टर भनेको कस्तो भने आम नागरिकले एउटा आशा गर्ने भरोसाको ठुलो केन्द्र हो कि ब्याङ्क चाहिँ। अब त्यस्ता केन्द्रहरूले चाहिँ अहिले पछिल्लो चरण जब सहकारी काण्ड आउन थाले त्योभन्दा ल त्यही आसपासको अवस्थालाई हेर्दाखेरि चाहिँ सामान्य नागरिकलाई चाहिँ अहिले लोन चाहिँ प्रोभाइड गर्ने अवस्था छैन उहाँहरूले, होइन? लोन
होइन, लोन लिन माग्न जानुभयो भने त राम्रो काम गर्छु, त्यो प्रोजेक्ट चाहिँ राम्रो छ, गर्ने काम चाहिँ तुरुन्तै रोजगारी दिने, त्यो चाहिँ बजारमा लिएर गएर बेच्न सकिने छ भने, जस्तो उदाहरणको रूपमा अहिले तपाईँलाई भनौँ, तपाईँलाई भोक लाग्यो भने खानालाई घरै जानु पर्दैन नि, एप यसो चलाएर लौ न म यहाँ छु, मलाई चाहिँ खानेकुरो ल्याइदेऊ भन्यो भने तुरुन्तै मोटरसाइकलबाट मान्छे ल्याइदिन्छ नि।
ल्याइन्छ, हजुर।
यो नयाँ प्रविधि, रोजगारी वृद्धि गर्ने, आय आर्जन बढाउने प्रविधि हो नि। हो, यस्ता परियोजना छन् भनेदेखि ब्याङ्कहरूले पैसा दिन्छन् पनि, होइन? त्यो पैसा प्रशस्त छ, दिन सक्ने अवस्थामा छन्, तर मान्छेहरूको विश्वास के भयो भने एकदम कमजोर भयो क्या, पैसा लगानी गऱ्यो भनेदेखि डुबिहाल्छ कि भन्ने भएको हुनाले अहिले चाहिँ अवस्था खडोट भएको कारण चाहिँ त्यो हो।